आदरणीय दर्शकवृन्द, सदाको आइतबार झैँ यो आइतबार पनि हामी उपस्थित भएका छौँ पुष्प विशेष लिएर। यो दर्पण टिभी, म हुँ रामजी प्रसाद तिमिल्सिना। विभिन्न नर्सरी तथा फार्ममा गएर नर्सरी तथा फार्मको बोट बिरुवा, फुल बिरुवा कस्तो छ भन्ने हामीले देखाउने क्रममा आज हामी पुगेका छौँ नारायणी नर्सरीमा। नारायणी नर्सरीका सञ्चालक गीता थापा आज हामीसँग हुनुहुन्छ। उहाँसँग उहाँको सुरुवातदेखि हालसम्म कस्तो छ नर्सरीको स्थिति भन्ने कुरा सोध्नेछौँ र त्यसपछि उहाँको नर्सरीमा भएका फुल बिरुवा हामी देखाउनेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्ते, म गीता थापा, नारायणी नर्सरीको सञ्चालक।
हजुर, कहिलेदेखि यो पुष्प व्यवसाय सुरु गर्नुभयो यहाँले?
10-12 वर्ष भयो।
10-12 वर्ष भयो।
हजुर,
कस्तो छ यो व्यवसायबाट?
राम्रै छ अहिलेसम्म। अब दुःख चाहिँ अलिक गर्नुपर्छ मिहिनेत, राम्रै छ।
कति एरियामा छ यो?
5 रोपनीमा छ।
कामदारहरू कतिजना हुनुहुन्छ?
कामदारहरू 3-4 जना।
4जनालाई रोजगारी दिनुभएको छ।
हजुर हजुर।
अनि तपाईँकोमा खास गरी के के बोट बिरुवाहरू पाइन्छ? कस्तो खालको धार्मिक बोट बिरुवा पाइन्छ, फलफुलको पाइन्छ कि कस्तो खालको विशेष गरी धेरै चाहिँ के पाइन्छ?
फलफुलको बढी मात्रामा छ। इन्डोर, आउटडोर लगायत सिजनल फुलहरू सबै पाइन्छ।
अनि यसमा समस्या चुनौतीहरू चाहिँ कस्तो छ पुष्प व्यवसायमा?
समस्या त अब धेरै नै छ यसमा, होइन। अब मेन अब सामग्रीहरू ल्याउन, माटीहरू, मलहरू यिनीहरू पनि समस्या छ। कामदार पाउन समस्या छ, त्यस्तै हो।
अनि तपाईँ संस्थामा नै हुन्छ, फ्लोरिकल्चर एसोसिएसनमा पनि मेम्बर हुनुहुन्छ?
छु, हुनु पर्यो।
हजुर हजुर। अनि संस्थाले चाहिँ के कस्तो सहयोग गर्दै आएको छ?
संस्थाले आजसम्म त सहयोग गरेको छैन, अब गर्छ कि भन्ने आश छ।
आजसम्म सहयोग गरेको छैन।
आजसम्म सहयोग गरेको छैन,
अनि गत वर्षतिर थियो नि यो कृषि विकास मन्त्रालयको सहयोगमा चाहिँ अनुदानका कार्यक्रमहरू थियो, तपाईँले लिनु भएन?
र अहिलेसम्म पाइएको चाहिँ छैन।
निवेदन पेस गरिकन नपाइएको कि?
निवेदन भन्नाले टेन्टको लागि फर्म चाहिँ भरेको थियो, खै त्यसको अहिलेसम्म केही उयो छैन, थाहा छैन।
हजुर। अन्य सरकारी तवरबाट के सरसहयोग पाउनु?
त्यो पनि केही छैन, अहिलेसम्म दिएको छैन, आफ्नै उसमा गरिरहेको छ।
अनि तपाईँलाई कस्तो लाग्छ यो सरकारी तवरबाट चाहिँ कस्तो खालको सरसहयोग भएदेखि तपाईँको पुष्प व्यवसाय फस्टाउँछ जस्तो लाग्छ?
सरकारले पनि अब हामी पुष्प व्यवसायहरूलाई केही अनुदान अथवा सरल कर्जामा ऋण उपलब्ध गराएर गर्न, विस्तार गर्न चाहिँ पाए हुन्थ्यो भन्ने लाग्छ।
हो, यो फर्मलाई धितो मानेर लोन दियो भने सजिलो भन्नु खोज्नुभएको।
हो, त्यो चाहिँ हो, त्यही हो। त्यसको लागि अलिकति अब विस्तार गर्न चाहियो नि त, पुँजी पुग्दैन हामीसँग, त्यही त हो नि।
हजुर। अनि यो नर्सरी चाहिँ अब भनौँ न तपाईँ एकल महिलाले सञ्चालन गर्नुभएको छ, कतिको गाह्रो छ व्यापारमा, कस्तो खालको समस्या हुँदो रहेछ?
सामग्रीहरू जुटाउन त गाह्रै हुन्छ, व्यापार यहाँ बसेर गर्न त खासै गाह्रो छैन, सरसामान जुटाउन चाहिँ गाह्रो हुन्छ।
पक्कै पनि दर्शकवृन्द, जब जस्तो हामी यो पुरुषहरूले खट्छौँ महिलालाई अलिकति केही न केही गाह्रो समस्या चाहिँ हुन्छ भनेर उहाँले भन्नुभयो। जब हामी 4-5 वर्ष अगाडि यस नर्सरीका त्यति बेलाका प्रोपाइटर राजाराम सिंह थापा हुनुहुन्थ्यो, उहाँसँग हामी मिलेर संस्थागत पनि काम गरेका थियौँ र उहाँले सधैँ भन्नुहुन्थ्यो यो व्यवसायबाट चाहिँ कि चाहिँ संस्थालाई राम्रो हुनुपऱ्यो कि व्यवसायीलाई राम्रो हुनुपऱ्यो भनेर लड्ने एउटा जुझारु हामीले त्यति बेर कार्य समितिमा हुने हुनाले उहाँलाई एक किसिमको हामीले त्यति बेरको नेता पनि हामीले मानेका थियौँ। र आज हामी पुगेका छौँ नारायणी नर्सरीमा। नारायणी नर्सरीका अहिलेका सञ्चालक गीता थापा हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले केही भलाकुसारीको साथमा अब हामी उहाँको नर्सरीमा भएका बोट बिरुवा यहाँहरूलाई देखाउनेछौँ।
कतिको असर गर्दो रहेछ यसलाई?
धेरै चिसो चाहिँ अलिक असर गर्छ, तर डाइरेक्ट हाल्न पनि पाइँदैन।
यो फुल यहाँ चिनाउनु हजुर, यहाँ नेपालको माटो र यहाँको माटोमा के फरक हुँदो रहेछ र यहाँ पनि यत्तिकै फुलाउन सकिन्छ यो?
फुलाउन सकिन्छ, यसरी गार्डन बस्छ
यो चाहिँ गरेर चाहिँ नर्सरीमा बोट बिरुवा यसरी बिक्छ भने कट फ्लावर पनि यसको फुल चाहिँ राम्रोसँग बिक्छ। कट फ्लावर भेराइटीहरूलाई हामीले कट फ्लावरमा पनि गर्न सक्छौँ। त्यसको चाहिँ फुल मात्रै बेच्छ, बोट बेच्न पाइँदैन। बोट सानो हुँदा फुल चाहिँ अब यहाँले नर्सरी पनि देखाउनु भयो, बोट बिरुवा पनि चिनाउनु भयो। अन्त्यमा यहाँलाई मैले सोध्न बिर्सेको र यहाँलाई भनौँ जस्तो लागेको केही कुरा छ भने राखिदिनु।
यसमा अब राम्रै छ अहिलेसम्म जानकारी। अब यो बोट बिरुवालाई माया गरौँ, सबैले वातावरणलाई स्वच्छ बनाऊँ होइन, सबैले घर वरिपरि बोट बिरुवा फुलहरू रोपेर त्यही भन्न चाहन्छु।
हजुर, आजको हाम्रो यस कार्यक्रममा यहाँले समय दिनुभयो, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आजको यस कार्यक्रम हेरेर बसिरहनुभएका साथीहरू, यो आजको यस कार्यक्रम कस्तो लाग्यो हेरेर राम्रो भएदेखि यस हाम्रो दर्पण टिभीको च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र अन्य सुधार गर्ने केही भएमा म रामजी प्रसाद तिमिल्सिना अथवा Swayambhu garden service and plant नर्सरीको सामाजिक सञ्जालहरूमा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट क्यामेरामा सन्दीप श्रेष्ठका साथ म रामजी प्रसाद तिमिल्सिना बिदा हुन्छु। हस्त नमस्कार।